हेलो नमस्ते। आज हाम्रो यो मुला सुकाएर यस्तो गराएका छौँ। यसलाई सिन्की बनाउने हो मुलाको। यस्तो यति धेरै छ, यसलाई अब कुटेर सिन्की बनाउने हामीले। अनि आज यसरी दाउरा पनि यसरी मिलाएर राख्यौँ हामीले बिहानभरिको काम। अनि यस्तै छ काम खत्राङ खत्रुङ। यता तोरी सुकाएका छौँ। यो तोरी धेरै छैन, थोरै छ। यसलाई अचार खाने बनाउनका लागि यसरी सुकाएका छौँ, तर घाम लागेको छैन, ठ्याक्कै घाम लागेको छैन। यसरी बारीमा हामी काम गरिरहेछौँ। अनि हाम्रो सिमी के कस्तो फल्यो के, त्यो सानो बुट्टामा पनि यस्तो राम्रो फल्यो के, यस्तो राम्रो। हामी कति खायौँ यो, धेरै खाइसक्यौँ यो, तर पनि फलेको फलै सुकिसक्यो धेरै भएर भन्ने, धेरै फलेको फलै छ। के के सब्जी खाने, सब्जी धेरै भयो। यसरी यसलाई पनि बनाउनु पर्ने छ आजको काम। अनि यस्तै हो घरका काम खत्राङ खत्रुङ। अनि सानो टमाटर फलेको छ, अब यो केराउ त टमाटर नै फलेको छ हाम्रो सानो टमाटर, लसुनहरू यसरी यसरी बारीमा साग पनि फल्छ है हाम्रो फेरि। अनि मैले रोपेका प्याज कस्तो भयो, हामीले रोपेका आहा नि यस्तो राम्रो भइसकेछ प्याज त, जागेछ यस्तो यस्तो राम्रो भइसक्यो प्याज त। लसुनहरू यस्तै छ काम खत्राङ खत्रुङ। सिमी त त्यहाँ रुखमा पनि फलेछ। हाम्रा काम गो फेरि ठुला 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 भयो, धेरै ठुला भयो। तर धेरै त छैन सब्जी हामीलाई प्रशस्तै छ। त्यता खुर्सानी फलेछ, प्याजकै यस्तो राम्रो भयो, जागेछ के यस्तो राम्ररी, यस्तो राम्ररी प्याज जागेछ के। अनि यस्तै हो साथीहरू काम, घरका काम खत्राङ खत्रुङ भइहाल्छन्। अनि हाम्रो धनियाँ लगत्तै खाने भइसक्यो। हामीले अस्ति छरेको चम्सुरको साग यसरी यसरी उम्रिँदैछ कि, यसरी यसरी उम्रेछ चम्सुरको साग हाम्रो। त्यो त मल बनाएछौँ। त्यही हो हाम्रो बारीको काम। ल हस्, बाई बाई, फेरि भेटौँला। माया गरिदिनु होला मेरो भिडियोलाई। यस्तै हो गाउँघरतिरको काम, खत्राङ खत्रुङ छन् कामहरू, धेरै छैन, काम देखिँदैन तर काम फलिरहेको छ। अब हामी चाहिँ सिन्की बनाउने हो पहिला सुरुमा। यहाँ सिन्की, यो सिन्की नबनाइकन यसलाई हुँदैन आज। तर घामै लागेन के, घाम नलागेर यसलाई बनाउन धेरै दुःख भएको छ, धेरै छ के। त्यहाँ कुबिन्डो फलेछ हाम्रो कुबिन्डो, यता मुला छ, त यस्तो बारी छ। ल बाई बाई।